नमस्कार साथीहरू, शेयर बजार सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा आज पनि फेरि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले मङ्सिर 11 गतेदेखि हकप्रद सेयर अर्थात् राइट सेयर निष्कासन गर्दैछ। यस कम्पनीले कतिको अनुपातमा राइट सेयर निष्कासन गर्दैछ, कति किता राइट सेयर निष्कासन गर्दैछ र यस कम्पनीको राइट सेयरमा कसले आवेदन दिन पाइन्छ। साथसाथै पछिल्लो समय यता निकै लामो समय पछाडि आइपिओ निष्कासन नगरे तापनि नयाँ लघुवित्त कम्पनीहरूले एफइओ भने एकपछि अर्को गर्दै आइरहेको छ र पाइपलाइनमा रहेको सबै जस्तो लघुवित्त कम्पनीहरूको एफइओ आइसकेको छ। अब एफइओ निष्कासन गर्नको लागि एउटा लघुवित्त कम्पनी मात्रै बाँकी रहेको छ, जुन लघुवित्त कम्पनीले राम्रै सङ्ख्यामा एफइओ निष्कासन गर्दैछ भने अब यो कम्पनीले केही समयभित्र नै एफइओ निष्कासन गर्नको लागि अनुमति पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू पनि अब एफइओ निष्कासन गर्न लागेको नयाँ लघुवित्त कम्पनी कुन हो, यो कम्पनीले कति रुपियाँ बराबरको एफइओ निष्कासन गर्दैछ, कहिलेसम्म एफइओ निष्कासन गर्ला, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफइओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। नेपाल बीमा प्राधिकरणले तोकेको हरेक लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 3 अर्ब पुर्याउनु पर्ने नयाँ नियम अथवा विधान बनाएको हुनाले यस नन लाइफ इन्सुरेन्स अन्तर्गत पर्ने एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आफ्नो नपुग रकम बराबरको चुक्ता पुँजी वृद्धि गर्न राइट सेयरको बाटो रोजेको छ। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 53 करोड 95 लाख 36 हजार 100 रुपियाँको 96 करोड 31 लाख 22 हजार 22 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 96,31,220.22 किता हकप्रद सेयर अर्थात् राइट सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन तथा बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 50 करोड 26 लाख 57 हजार 982 रुपियाँ पुग्नेछ। नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनका लागि यस इन्सुरेन्सले अब बाँकी रहेको रकम बराबरको आफ्नो लगानीकर्ताहरूको लागि लाभांश वितरण गरी 3 अर्ब चुक्ता पुँजी पुर्याउने सम्भावना रहेको छ। अब कुरा गरौँ कम्पनीले निष्कासन गरेको राइट सेयरमा कति किताको लागि आवेदन दिने। यस कम्पनीको सेयरमा तपाईँहरूसँग 10 किता छ भने नयाँ 6.256 किताको लागि र 100 किता सेयर छ भने नयाँ 62.56 किताको लागि आवेदन दिन सक्नुहुनेछ। अब कुरा गरौँ कम्पनीले निष्कासन गरेको राइट सेयरमा कसरी आवेदन दिने। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले बिक्री प्रबन्धक साथै एनएलजी इन्सुरेन्सको केन्द्रीय तथा क्षेत्रीय कार्यालयहरू र लक्ष्मी सनराइज ब्याङ्कका काठमाडौँ उपत्यका बाहिरका तोकिएको शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट वा मेरो सेयर एप्लिकेसन वा वेबसाइटबाट पनि आवेदन दिन सक्नेछ। अब कुरा गरौँ यस कम्पनीको राइट सेयरमा कसले आवेदन दिन पाइन्छ। यस कम्पनीको राइट सेयरमा आइपिओ भरेर होल्ड गर्नुभएको लगानी साथीहरूले वा गएको महिना कार्तिक 27 गते बुक क्लोज गरेको थियो, जसअनुसार 26 गतेसम्म नेप्सेमा कारोबार भई किनेका सेयरधारकहरूले होल्ड गरेको खण्डमा मात्रै यस कम्पनीको राइट सेयरमा आवेदन दिन सकिनेछ। अब कुरा गरौँ यस कम्पनीको राइट सेयरलाई इक्रा नेपालले कस्तो रेटिङ दिएको छ। यस कम्पनीको राइट सेयर निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपी स्क्वायर रेटिङ A- प्रदान गरेको छ, जसको अर्थ समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता पर्याप्त सुरक्षित रहेको सङ्केत गर्दछ। अब कुरा गरौँ यस कम्पनीले कहिलेदेखि राइट सेयर निष्कासन गर्दैछ। यस कम्पनीले मङ्सिर 11 गतेदेखि हकप्रद सेयर अर्थात् राइट सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। मङ्सिर 11 गते मङ्गलबारदेखि सुरु भएर पुस 1 गते सोमबारसम्म यस कम्पनीको राइट सेयरमा आवेदन दिन सकिनेछ। यो त थियो एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको राइट सेयरको बारेमा सम्पूर्ण जानकारी। अब एफइओ निष्कासन गर्न बाँकी रहेको लघुवित्त कम्पनीको बारेमा कुरा गरौँ। यस लघुवित्त कम्पनीले राम्रै सङ्ख्यामा एफइओ निष्कासन गर्दैछ। यस कम्पनीले करिब 4,75,44,915 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्य बराबरको 4,75,449 किता एफओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको एफओ न्यूनतम 10 किताको दरले सेयर बाँडफाँड गर्दा यो कम्पनीको करिब 47,544 जना भाग्यमानी लगानी साथीहरूले 10 किताको दरले यो लघुवित्त कम्पनीको सेयर हात पार्न सफल हुनेछ भने 10 किता सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूको बीचमा चाहिँ 20 वा 20 भन्दा बढीको लागि आवेदन दिएको थप एकदमै भाग्यमानी 9 जना लगानी साथीहरूले एक एक किता थप गरी यो कम्पनीको सेयर 11 किताको दरले हात पार्न सफल हुनेछन्, जुन भर्खरै मात्र एफओ निष्कासन गरेको समता घरेलु लघुवित्त संस्था लिमिटेडको भन्दा अलि बढी नै रहेको छ। कुनै पनि कम्पनीले निष्कासन गरेको एफओमा वैदेशिक लगानी साथीहरूको लागि छुट्टै रिजर्भ कोटा भने छुट्याएको छैन। तसर्थ यो कम्पनीले निष्कासन गरेको एफओमा पनि सम्पूर्ण सेयर सर्वसाधारण लगानीकर्तासँगै एकैपटक निष्कासन गर्नेछ। त्यसकारण वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूले पनि सर्वसाधारण लगानीकर्ताहरूमा खुलेको बेला नै यो कम्पनीको एफओ भर्नुपर्ने हुन्छ। यसरी सबै लगानी साथीहरूले एकैपटक यो कम्पनीको एफओ भर्नुपर्ने हुँदा यो कम्पनीको एफओमा मागभन्दा बढी अत्याधिक धेरै आवेदन पहिलो दिनमै पर्ने सम्भावना रहेको छ। अर्थात् समता घरेलु लघुवित्त संस्था लिमिटेडमा जस्तै यो कम्पनीको एफओ निष्कासनपछि यसमा पनि 15 लाख 16 लाखको आवेदन पर्ने सम्भावना म्याक्सिमम रहेको छ। त्यसकारण तपाईहरूले एफओको पर्खाइमा हुनुहुन्छ भने यो कम्पनीको एफओ खुले पश्चात अवश्य पनि आवेदन दिन भने नछुटाउनुहोला। यस कम्पनीको एफओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले 2080 भाद्र 24 गते एफओ निष्कासन गर्नका लागि पहिलोचोटि नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो। नेपाल धितोपत्र बोर्ड लामो समयदेखि अध्यक्षविहीन रहिरहेको हुँदा यो कम्पनीको एफओ निष्कासन गर्नको लागि अनुमति पाउन सकेका थिएनन्। तर योभन्दा अगाडि एफओ निष्कासन गर्न पाइपलाइनमा रहेको सबै जस्तो कम्पनीहरूले एफओ निष्कासन गर्नका लागि अनुमति पाइसकेको हुँदा अब अन्तिम बाँकी रहेको यो कम्पनीले पनि केही समयभित्रमा नै एफओ निष्कासन गर्न अनुमति पाउने सम्भावना रहेको छ। अब यो कम्पनीले केही समयभित्रमा नै एफओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ। यदि सबै कुराहरू समयमा नै भयो, मङ्सिर महिनामा नै हामीले नयाँ अध्यक्ष पाउन सफल भयो भने मङ्सिर महिनामा नै यो कम्पनीले एफओ निष्कासन गर्नेछ। यसरी पछिल्लो केही समय यता नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन नगरे तापनि लघुवित्त कम्पनीहरूले एफओ आइरहेको बेलामा अब अन्तिम रहेको यस लघुवित्त कम्पनीको एफओ केही समयभित्रै निष्कासन गर्दैछ। अहिलेसम्म कुरा गरेको लघुवित्त कम्पनी रहेको छ मावली लघुवित्त संस्था लिमिटेड। यो त थियो मावली लघुवित्त कम्पनी लिमिटेडको एफओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नै साथीभाइहरूले सक्दो सेयर गर्नुहोला। तपाईहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।